सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म यो धरान 20को माथिल्लो सुलीकोटतर्फ जाने जुन माङ्गेना यक जाने बाटो यो सिँढी निर्माण भएको ठाउँमा पुनः आइपुगेको छु। र यो पछिल्लो अवस्था के कस्तो भएको छ भनेर यसको दृश्यहरू पुनः तपाईँहरू माझमा राख्नको लागि हामी चाहिँ यहाँ आइपुगेका छौँ। र अस्ति मात्र हामीले असार 23 गते यो बिरुवाहरू चाहिँ रोपिएको थियो र के कस्तो अवस्थामा छ भनेर हामी यसलाई पुनः एकचोटि हेर्नको लागि हामी चाहिँ आइपुगेका छौँ। एकदम मजाले सरेको छ।
त्यो खाइदिएछ क्या हो?
किराले खायो क्या?
त्यो भाइले त हेर्दैन के हो?
र यसरी यो बिरुवाहरू रोपिएको छ र यो यहाँ चाहिँ
यो खान्छ र
टक्क साथले यसरी राखिएको छ। आज हामीसँग चाहिँ शेरबहादुर इस्पो दाई पनि आउनु भएको छ र हामी जो निर्माण समिति रहेका छौँ, निर्माण समितिको सबै आएका छौँ। र यो बिरुवाहरूको टुप्पा टुप्पा चाहिँ खाएको अवस्था जस्तो छ। यसलाई अलिकति रेखदेख गर्नुपर्ने देखिन्छ। र यो अलिकति यहाँ चाहिँ कुनै कुनै चाहिँ खाएको छैन, यसलाई अलिक रेखदेख गर्नुपर्ने अवस्था देखिएको छ।
रोपेको जस्तो मात्रै गरेपछि पछि पनि आउँदैन क्या बिरुवा। होइन, अलिक गहिरो खनेको।
र यसरी चाहिँ यो माथिसम्म पुर्याएको छ। यस्तो छ है दर्शकबिन, हेर्नुहोला कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया जनाइदिनु होला। यो चाहिँ धरान बिचमा एउटा पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ यो अहिले किराँत याक्थुङ चुम्लुङ सुनसरीले चाहिँ यसरी यो अगुवाई गरिरहेको छ। र अब चाहिँ यो विशेष गरी यति कार्य गर्नको लागि चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट यो यसरी बनाइएको छ भने अब योभन्दा माथि रहेको चाहिँ सबै दाताहरूको सहयोगबाट अब चाँडै नै गरिँदैछ।
मजाले रोपेको छ रहेछ, बाँच्यो नि पुरा।
र अलिकति यसलाई
सुरत यहाँसम्म आइसक्यो बिरुवा रोपाइ।
यो चाहिँ यहाँसम्म मात्रै यसपालिको बजेटले पुर्याएको छ।
हजुर हजुर हजुर
अनि हाम्रो 1 लाख गर्दाखेरि 3,10,000 यति हो।
3 लाखलाई यति भयो, 3 लाख। हजुर
अब यहाँबाट चाहिँ हामी आफै उठाउँदै जाने। तर अब यहाँबाट चाहिँ यही बाटो हामी जाने, यो बाटो त्यो डाँडासम्म पुग्छ होइन। अब तपाईँहरू के गरौँ, उहाँले माथि गरे।
गुर्बे कि के भन्छ होइन, यो चाहिँ
के झन् ए हो गुरुदेव,
विशेष गरी हाम्रो याक्थुङ मुधुम यक जाने बाटो सिँढी निर्माणको लागि चाहिँ यसरी बनाइएको छ। अब आउने बजेटले चाहिँ यो बाटोलाई चाहिँ विशेष गरी एकदम पर्यटकलाई हिँड्नको लागि एउटा सिँढी निर्माण गर्ने कार्य भइरहेको छ। हामी आज निकै माथिसम्म जानेछौँ र यहाँभित्र पसेपछि अर्कै महसुस हुन्छ, शीतल छ। हाम्रो शेरबहादुर इस्पो दाई हुनुहुन्छ। दाजु कस्तो लागिरहेको छ?
एकदम राम्रो, एकदम चिसो माथि लेक जस्तो देखिन्छ होइन, एकदम पहिलेको जमाना जस्तो देखिन्छ माथि पहाडमा हिँड्दाखेरि नि लेकमा
हो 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 हो।
एकदम राम्रो।
तर अब ती तलतिर गर्मी थियो होइन, अब यहाँ छिरेपछि कति आनन्द भयो, एसीमा छिरे जस्तो होइन।
हजुर त्यही त, एसीमा छिरेको जस्तै राम्रो।
यो ठाउँलाई चाहिँ अब यो सिँढी निर्माण गरेर चाहिँ होइन, पर्यटन प्रवर्धन गर्ने हो भने त यो ठाउँ त धेरै राम्रो बन्ने सम्भावना बोकेको छ नि।
हजुर, एकदम राम्रो। यो चाहिँ सुरुवात तपाईँहरूले गरेकै एकदम राम्रो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। जो स्टार्टिङ गर्ने, सुरुवात गर्ने तपाईँहरू नै हो। अरूले चाहिँ ठिकै छ, सहयोग गर्ने त जसले पनि आइहाल्छन्, तर सुरुवात गर्नु चाहिँ एकदम साह्रै अप्ठ्यारो छ अनि साह्रो पनि छ। तर तपाईँहरूले सुरुवात गर्नुभयो, एकदम राम्रो भन्नु पर्यो।
यस कति आनन्द छ होइन।
हजुर
दर्शकबिन, हामी अहिले यस्तो ठाउँमा आइपुगेका छौँ, जङ्गल छ। अब यहाँ एउटा भन्ज्याङ आउँदैछ।
हजुर,
यहाँ भन्ज्याङ चाहिँ ताली भन्ज्याङ,
ताली भन्ज्याङ भन्छ है यसलाई।
ताली भन्ज्याङ एउटा।
हजुर
यहाँ चाहिँ अलिक गहिरो छ।
हजुर
अस्ति इन्जिनियरले चाहिँ यहाँ एक ठाउँ पोखरी बनाउनु सके धेरैभन्दा धेरै राम्रो हुन्थ्यो भन्ने उहाँले यसो राय चाहिँ व्यक्त गर्नुभएको छ।
हजुर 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 हजुर।
ल हामी ताली भन्ज्याङ आइपुग्यौँ है।
ल हाम्रो यो
अब ताली भन्ज्याङ आइपुग्यो चट्ट साथले। ल यो चाहिँ ताली भन्ज्याङ।
ताली भन्ज्याङ। हजुर,
अब यहाँ चाहिँ
यहाँ यताको जोक्सन होला, यताबाट मान्छे आउने पनि होला चारैपट्टिको। यो भन्ज्याङ पऱ्यो चारैपट्टि, यता र यता।
यताबाट पनि आउने।
हजुर हजुर,
ल एकचोटि ताली बजाउँ त।
ल ल है
हाम्रो शेरबहादुर रुक्पाचङ, ए शेरबहादुर इस्पो, त्यस्तै गरी शिव सुब्बा इस्पो आज के अरे तुम्बा र भतिजो होइन?
यसको। हजुर हजुर, यो तुम्बा र भतिजा चाहिँ भेला भएर उहाँ हाम्रो पत्रकार उहाँसँग चाहिँ यति रमाइलो हुँदैछ हामीलाई। चिसोमा उकालो हिँड्दैछौँ हामी। माथि के डाँडा भन्छ हाम्रो, ए याक्थुङ मुन्दुम यकमा चाहिँ उकालो हिँड्दैछौँ, एकदम खुसी छ, एकदम उकालोमा पनि एकदम रमाइलो लाग्दैछ।
याक्थुङ मुन्दुम योकसम्म। अब चाहिँ निकै उकालो छ। अब चाहिँ यो उकालो चाहिँ नाकै ठोकिन्छ है।
हजुर,
ल हामी यसरी जाँदैछौँ है। दर्शकबिन, कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रियाहरू जनाइदिनु होला। म आफै भइहालेँ स्वर्णिम माङफोम्बो, त्यसै गरी हाम्रो शेरबहादुर इस्पो, त्यसै गरी शिव सुब्बा इस्पो, शिव शिव इस्पो चाहिँ हाम्रो चुम्लुङ सुनसरीको अध्यक्ष हुनुहुन्छ। हामी यसरी हिँड्दैछौँ है यो उकालोमा है, कति रमाइलो छ है तेरिका।
रमाइलो लाग्दैछ एकदम।
ल यस्तो छ बाटो चाहिँ, यस्तो उकालो। हामी अब चट्ट घुम्दैछौँ है त। यस्तो ठाउँ छ दाजु, निकै उकालो रहेछ है।
अलि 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 ठिकै छ यतिको त,
हो, पसिना कति गइरहेछ दाजु?
पसिना साह्रो होइन, यो ज्याकेटले अलिक काम गरेन।
हो, स्वास्थ्यको लागि स्वास्थ्य बन्न चाहनुहुन्छ भने चाहिँ जो कोही पनि यो ठाउँमा आउँदा भयो। स्वच्छ वातावरण, राम्रो हावापानी,
खानुको लागि आउनु पर्यो।
तलको ठाउँहरू।
हजुर, कति राम्रो छ है आमा। त्यो सोलिडको देख्दा पुरा देख्दो रहेछ नि, झन् सजिलो। त्यहाँदेखि उता गएर तल चाहिँ देखिन्छ,
हामी चाहिँ यस्तो ठाउँमा आज हाम्रो यात्रा भइरहेको छ। यसरी हिँड्दैछौँ। ए यहाँबाट हामी चाहिँ खसियो भने फेरि आइया भन्ने अवस्था रहँदैन है।
पाइँदैन।
चट्ट साथले। दाजुको त यो पहिलो होइन, पहाडमा हिँडेको हुनाले मात्रै आज सहज भएको छ होइन।
पहिलो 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 पटक। हजुर,
फेरि दाजु चाहिँ अलिकति गेम सेम खेलिराख्नुहुन्छ र
नत्र कहाँ हिँड्न सकिने नसक्ने हो।
होइन।
भिरै छ नि त होइन?
भिरै छ नि यहाँ त, यतिको त भिरै हो नि।
लाली गुराँसका बोटहरू पनि छन्। ल अब चाहिँ हामी पुग्न आँट्यौँ है।
साह्रै राम्रो
साँच्चै दामी छ।
है, चिसो छ नि, यस्तो घाम लागे पनि होइन।
हो हो
तर हिजो अब 8 किलोमिटर हिँडेको बिहान है,
8 किलोमिटर
अनि 18 होलमा 8 किलोमिटर ओभर हुन्छ नि त गल्फमा त, त्यसले गर्दाखेरि अलिकति ठिकै छ।
हो।
तर
ठिकै छ, ठिकै छ। हाम्रो शेरबहादुर इस्पो दाई यो उकालोमा यसरी चढ्दै हुनुहुन्छ। अब चाहिँ हामी यो सिलामसाकमा स्तम्भ भएको ठाउँमा पुग्नै लागेका छौँ। दाइ चाहिँ हिजो लगभग गल्फ खेलेर निकै थकान हुनुभएको थियो।
कति राम्रो। खास गरी यति बेला आएको बेला त्यहाँ पनि घुम्नुपर्ने, घुमिँदैन, त्यही त भ्याउनै भ्याउँदैन, भ्याउनु त भ्याउँथ्यो होला, मन गऱ्यो भने त्यही त हो। पहिले हेर्दा ल है, हाम्रो याक्थुङ मुधुमको डाँडामा आइपुग्यो। ल एकदम राम्रो, एकदम राम्रो डाँडा चारैपट्टि देख्ने खालको। अनि यहाँ चाहिँ स्वास्थ्य राम्रो बनाउनुलाई चाहिँ हरेक साथीभाइहरू आउनुपर्छ। साथीभाइ आयो भने एकदम राम्रो हुन्छ यहाँ स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि पनि भयो, अर्को कुरो यसो रमणीय होइन।
हजुर हजुर, रमाइलो गर्ने जो युवा साथी बाहिर छ, 50-60 वर्षदेखि मुनिको मान्छे आए हुन्छ, सक्छ जति। त्यहाँदेखि माथिको चाहिँ अलिकति प्रब्लम पर्छ, तर छ बोक्ने साथीभाइहरू, बोकेर पनि पठाउँछ।
यो चाहिँ सिलामचोकमा स्तम्भ रहेको छ।
सक्छ राम्रो पक्का डाँडामै सेलेक्ट गर्नुपर्छ नि त। राम्रो चारैपट्टि पुरा देखिन्छ नि, सबसे हाई नै यो होइन।
अब यहाँ मुनि तपाईँको दुईवटा पोखरी छ त्यहाँ।
ए मुनि है,
हजुर, दुईवटा पोखरी।
रनफनी पोखरीहरू।
हजुर
पोखरी छ, तर त्यसमा चाहिँ अहिले पानी छैन।
छैन कि पोखरी भनेर
हजुर, यहाँ पनि तपाईँको यो चाहिँ पछि हामी यहाँ चाहिँ सलाइचा
आएपछि त यहाँ
बनाउने। अब यसलाई अलिअलि समेर साह्रै चाहिँ यसको के अरे चाहिँ यो
मलाई हेर्नुहोस् न होइन, म 78 वर्ष पुगेको त यहाँ हिँड्दैछु भने विचार गर्नुहोस् त।
नदी गएको।
होइन, तपाईँ 78 वर्ष पुग्नुभयो?
नगर्नु नि, त्यहाँ त यहाँ बुढो मान्छे त्यहाँ गल्फ खेल्दैछ 8 किलोमिटर 78।
हो।
अब 49 जन्मेको हिसाब गर्नुहोस् न, यो भदौमा त झन् 78 पुरा 79मा जान्छ।
ल ए
र पनि हिँड्दैछ हेर्नुहोस् न अन्त हो, डह्रो होइन भन्नु हुँदैन क्या पहिला जमानामा।
ओहो, ल तल धरान चाहिँ यस्तो देखिन्छ है।
आमामामामा है,
धरान,
यहाँ मजाले देख्दो रहेछ।
हजुर यहाँबाट
यो चाहिँ धरान हो।
आज एकदम क्लियर छ है।
ए फोटो खिच्नुपर्छ एउटा।
आज एकदम क्लियर रहेछ बाटो। अरू बेला त तपाईँको पिरो लागेर नि आज राम्रो देख्यो।
हजुर हजुर,
ल यो ठाउँ हामी यस्तो ठाउँमा छौँ अहिले चाहिँ।
अब पिरो यहाँ छैन नि अहिले, आउनु
तपाईँहरू पनि एकचोटि चाहिँ यो ठाउँ घुम्न आउनु होला, डुल्नु आउनु होला। धरान चाहिँ कस्तो देखिन्छ, कस्तो रहेछ भन्ने यहाँबाट मजाले दृश्यलोकन गर्न सकिन्छ। ल यस्तो छ। हाम्रो 78 वर्षको दाई शेरबहादुर इस्पो हुनुहुन्छ। दाई, यो अग्लो ठाउँमा आइपुग्दा कस्तो लाग्यो दाजु?
मलाई त एकदम माथि हाम्रो पहाड गाउँमा चाहिँ माथि रमिते पुग्छ नि, त्यो जस्तो पो लाग्यो मलाई।
है।
रमितेहरू माथि अब चुरे भन्छ त्यस्तै, तिनीहरू पनि यस्तै अग्लो छन्, त्यस्तै पो लाग्यो। अनि हावा यति मिठो छ, चिसो मिठो। यहाँको दृश्य जति पनि धरान चाहिँ जति पुरा छन् क्लियर देखिँदो रहेछ, राम्रो चारैपट्टि एकदम राम्रो। साथीभाइहरू आउने विचार छ भने जो यहाँ आएर हेर्न सक्नुहुन्छ, एकचोटि चाहिँ अनुबारे आउनुहोस् तपाईँहरू।
एकचोटि चाहिँ मजाले होइन।
म जस्तो बुढो 78 पुगेको बुढो त त्यहाँ पुगेर यहाँ हेर्दैछु भने तपाईँहरू त अब यङ पार्टी आउनै पर्छ।
हो, अब यो सर्लक्कै यसरी हामी हेर्दैछौँ।
यतासम्म।
पर जाने
यहाँ
यहाँनिर चाहिँ अब यस्तो ठाउँ रहेको छ। यहाँ
जुका छ है, ठिकै छ, खाओस्, अलिअलि खाओस् कि छ भने ऊ त्यो डाँडाबाट उता अलि भिड छ भनेको
हामी चाहिँ यो डाँडाको
डर त लाग्छ।
डर अब माथि माथि हाम्रो तल
टपमा छौँ हामी। यतापट्टि पनि गहिरो छ र यतापट्टि पनि त्यस्तै गहिरो ठाउँ रहेको छ।
बाक्लुङ जाँदाखेरि यहाँ त पुगिरहेको छैन, गएकै छैन के अरे, त्यहाँ पुग्यो भने त भिड छ नि, त्यो डाँडै डाँडा लड्यो भने त आइया भन्नै पाउँदैन त्यहाँ त।
हामी एकदम चुचुरोमा छौँ अहिले। यहाँबाट चाहिँ यस्तो ठाउँ देखिन्छ। ल,
अनि के हुँदैन हौ यति
नजानु न,
सबैभन्दा टपमा दाइ जाँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै होसियार गर्नु चाहिँ, म त डर लागेर जान सकेन।
ल ल, सबैभन्दा टपमा दाजु होइन, यता हेरिदिनु त दाजु, यता।
के हुँदैन यहाँ माथि एकछिन है
बिस्तारै बिस्तारै लड्नु चाहिँ,
ल
लड्दैन त्यो डर साह्रो मात्रै, यहाँ त के होइन नि, यहाँ छेउमा
तेरि म डर लाग्यो।
ल,
पनि उभिनु सक्छ क्या मान्छे।
नजानु नजानु।
ओहो हो,
आमामा भयो।
एकदम राम्रो, आम्मामा यति मिठो हावा छ है।
हाम्रो दाजु चाहिँ आज यो धरानकै सबैभन्दा उच्चामा उभिनु भएको छ।
हजुर हजुर,
1850 मिटर। ए
अब चट्ट
अब पर जाउँ यस्तै तरिकाले के छैन।
पोखरी चाहिँ यहाँ मुनि छ क्या?
हजुर, पोखरी पहिले थियो, तपाईँलाई अघि तपाईँहरूलाई भनेको जस्तो पोखरी थियो, तर अहिले त्यो हाम्रो नागले गर्दाखेरि के
हजुर, यहाँ
ल है, यस्तो ठाउँ छ है यहाँ चाहिँ। वाह, ल,
तपाईँ हजुर कसो परसम्म गयो भने हो के हुँदैन।
यो चाहिँ धरानकै टप है, यो धरानको टप हो। वाह, ल ल, यस्तो ठाउँबाट चाहिँ हामी अहिले यो भिडियो मैले लिइराखेको छु दर्शकवृन्द। यहाँहरूलाई कस्तो लागेको छ हेर्नुहोस् त। यति हरियाली, सायद यो धरानकै सबैभन्दा टप हो। दाजुलाई यो चिठी चाहिँ विशेष के हो भन्दा लिम्बू पत्रकार सङ्घ सुनसरीले एउटा अक्षय कोष स्थापना गर्नको लागि एक सुका अभियान सुरु गरेछ।
हस्, धन्यवाद। हजुर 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 हजुर,
एक सुका मात्रै है, त्यो अभियानको चिठी दाजुलाई अध्ययन गरिदिनु होला अनि ट्याक्क यसो गरौँला।
हस्, धन्यवाद हजुर। हस् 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 हस्, धन्यवाद।
ल ल, हामी सबै एकचोटि टक्क फोटो खिचौँ, चट्ट आइराखेको छ है। ओके, सबैले ओके गरिदिउँ न।
ओके,
ओके, ल,
ल साह्रै राम्रो मजा आयो हाम्रो याक्थुङ
मुन्दुम यक।
देखियो। अहिले हामी ओह्रालो झर्दैछौँ, एकदम चिसो हावा, बडा मुस्किलले पुगेछ नि। यो त निकै मोटो छ नि,